सम्बन्धित व्यक्तिको हैसियत सँगै बसेर टेबल गर्ने म गर्न तयार छु। यसको कुनै पनि हैसियत यसको
यो अहिले भएको प्रधानमन्त्रीको कुनै भ्यालिडिटी छैन सुशीला कार्कीको।
छैन, छैन, यसको लिगालिटी पनि छैन, यसको लेजिटिमेसी पनि। जुन 2072 सालमा जारी गरेको संविधान छ नि, यो संविधानै होइन। यसले संविधानका क्यानोनिकल भ्यालु इस्टाब्लिस नै गर्न सक्दैन। त्यो प्रधानमन्त्री नियुक्ति गर्ने अधिकारै छैन संविधानमा।
ए राष्ट्रपतिलाई छैन,
एक त उहाँ राष्ट्रपति हो कि होइन, हामी कहाँ छ? गम्भीर प्रश्न खडा भएको छ क्या। हामी मान्छे हौँ कि होइनौँ? हामी गलत चिजलाई गलत भन्न सक्छौँ सक्दैनौँ, ठिक चिजलाई ठिक भन्न सक्छौँ सक्दैनौँ। 35 वर्ष यिनीहरूलाई पतित हुन लाग्यो भने 24 घन्टा चाहिँ यिनीहरूलाई पतन हुन लाग्यो। केपी ओली शेरबहादुर देउवाहरूको योग्यता के रहेछ भन्नुहुन्छ भने नि, तपाईँ हामीलाई त यो देशको आज नागरिक हुँ भन्दा पनि लाज लाग्ने अवस्था जुन सिर्जना गरिएको छ नि, अस्तिको यो जेनजी आन्दोलनलाई अत्यन्त सूक्ष्मताका साथ पाकिस्तान र रसियाले हेरेको रहेछ। जति अमेरिका र भारतले हेऱ्यो नि, जतिजना त्यहाँ विद्यार्थीहरूको चाहिँ हत्या भयो नि, त्यसका विषयमा युद्ध अपराधको प्रश्न खडा भएको छ।
केपी ओलीमाथि, प्रधानमन्त्रीमाथि, को माथि हुन्छ?
केपी ओली मात्रै होइन, केपी ओली मात्र होइन, त्यो गोली हान्ने व्यक्तिहरूमाथि हुन्छ, केपी ओलीमाथि पनि हुन्छ। मैले निवेदन ड्राफ्ट गर्नु पनि लागेको, निवेदन चाहिँ दर्ता गरौँ म संयुक्त राष्ट्रमा र तत्त निकायहरूमा। यो विषय त अन्तर्राष्ट्रियकरण गरिनुपर्ने विषय हो नि।
प्रहरी, सेना, सुरक्षा निकायको व्यक्तिहरूको भूमिकालाई कसरी हेर्नुपर्छ? तपाईँ त सुरक्षा निकायमा नि काम गरेर आउनुभएको,
होइन होइन, म सुरक्षा निकायहरूको अयोग्यता, असक्षमता।
तर नेपाली सेनाले त अभिभावकीय भूमिका खेल्यो, जुन हिसाबले देशलाई सेफ ल्यान्डिङमा लग्यो भन्ने कुरा अहिले चर्चा भइरहेछ।
अब त्यसलाई तपाईँले सुन्नुहोस् न, सुन्नुहोस्, हिक्मत छ त त्यो विषयमा। त्यो के अरे सिंहदरबार अगाडिपट्टि, मेरो 200 अगाडि, जङ्गी अड्डाको 200 मिटर अगाडिपट्टि मुलुकको युनेस्कोले के भनेको छ? त्यो जलिरहने क्रिया युद्ध अपराधसँग सम्बन्धित छ। त्यसको जवाब दिन त सम्बन्धित व्यक्ति तयार छन्?
अधिवक्ता डाक्टर महेन्द्रजङ शाहजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
धन्यवाद।
नयाँ प्रधानमन्त्री पायो देश, तपाईँ त कानुनको पनि जानकार एउटा व्यक्ति, कानुनी हिसाबमा चाहिँ नयाँ प्रधानमन्त्रीलाई कस्ता अप्ठ्याराहरू छन्, कसरी निहालिरहनु भएको छ यो विषयले?
होइन, यता सुन्नुहोस्, म बारम्बार रूपमा भनिरहने विषय के थियो भन्नुहुन्छ भने यो गणतन्त्रको जग छैन। अनि गणतन्त्रको जग थिएन, विशेष गरिकन राजनीतिक जग भन्ने यो को विषय यसमा चाहिँ समाहित भयो। र अहिलेको नयाँ मन्त्री परिषदको चाहिँ नि मन्त्रीमण्डलको जुन प्रश्न छ त्यसको कुनै पनि हैसियत छैन। यो अहिले तपाईँ र म दुई तिनजना मिलेर गठन गरेको जस्तो क्या तपाईँको चाहिँ नि त्यसलाई मन्त्री परिषद भनियो भने त्यही सरह नै हो। यसको कुनै पनि हैसियत छैन। यसको
यो अहिले भएको प्रधानमन्त्रीको कुनै भ्यालिडिटी छैन सुशीला कार्कीको।
छैन, छैन, यसको लिगालिटी पनि छैन, यसको लेजिटिमेसी पनि छैन।
राष्ट्रपतिले नियुक्ति गरे 61 अनुसार।
होइन, राष्ट्रपतिको पनि लिगालिटीमाथि र लेजिटिमेसीमाथि प्रश्न खडा हुन्छ। मुलुकमा यसलाई चाहिँ ललेसनेस भएको अवस्था हो। राज्यका संयन्त्रमध्ये एउटा संयन्त्र मात्र जीवित थियो, त्यो नेपाली सेना। बुझ्नुभयो भन्नुभयो। अनि जुन सिचुएसन निर्माण भयो त्यो सिचुएसनले राष्ट्रपतिलाई पनि चिन्दैन, प्रधानमन्त्रीलाई पनि चिन्दैन, तपाईँको संसदलाई पनि चिन्दैन। जस्तो उदाहरणका रूपमा मैले तपाईँलाई एउटा के भने भने रुसी क्रान्तिले, त्यो रुसी क्रान्ति भइसकेपछि त्यो रुसको क्रान्तिभन्दा अगाडिको परिस्थितिलाई चिन्छै चिन्दैन, चिन्यो कि चिनेन। अनि अर्को विषय तपाईँलाई चाहिँ फ्रेन्च रिभोल्युसनभन्दा अगाडिको अवस्थालाई फ्रेन्च क्रान्तिभन्दा पछाडिको अवस्थाले चिन्यो कि चिनेन। अनि यो आन्दोलन त उहाँहरूका विरुद्ध हो नि। अनि विश्वको दुनियाँमा कुनै ठाउँमा यस्तो शासक देखाइदिनुपर्छ कि जुन शासकले चाहिँ तपाईँको चाहिँ के अरे अहिलेसम्म पनि कहाँ छ भन्ने थाहा छैन। अनि त्यसको चाहिँ के अरे वैधानिकता, त्यसको चाहिँ के अरे वैधता। त्यस कारणले यो सरकार भनेको तपाईँ हामी मिलेर गठन गरेको सरकार जस्तै हो। यसको कुनै पनि वैधानिकता कुनै पनि दृष्टिकोणले यदि तपाईँले यसको लागि कानुन पर्नु पर्दैन है। फेरि हामी कहाँ सरकार गठन हुने भनेको धारा 76, धारा 61 भनेको के हो भन्नुहुन्छ भने तपाईँको चाहिँ धारा 61 जुन प्रयोग गरिएको भनिएको छ त्यहाँ राष्ट्रपतिले संविधानको संरक्षण र पालना गर्ने भन्ने व्यवस्था के हो भने त्यो संविधानमा टेक्सुअल रूपमा है, फेरि टेक्सुअल रूपमा, कन्टेक्सुअल होइन नि, फेरि टेक्सुअल रूपमा चाहिँ लेखेका कुरा चाहिँ परिपालना गर्ने भन्ने हो। राष्ट्रपतिले धारा 76 को 61ले धारा 76 बमोजिमको क्रियाको परिपालना गर्ने भन्ने हो। जुन तर्कले जुन तर्कले केही मैले तपाईँले सुने जस्तो मैले पनि सुनिराखेको छु, केही दलालहरू, केही बिचौलियाहरू, केही अयोग्यहरूले जसले कन्स्टिट्युसन संविधानको एउटा के अरे तपाईँको चाहिँ संविधान के हो भन्ने विषयको पनि के अरे ज्ञान राख्न नसक्नेहरू चाहिँ के छ तपाईँको भने के त्यो लेखेको छ, यसको अर्थ यो हुन्छ, बाह्रखरी मिला जस्तो होइन संविधान। संविधानको टेक्सुअल भ्यालु हुन्छ, इन्टरटेक्सुअल भ्यालु हुन्छ र कन्टेक्सुअल भ्यालु हुन्छ। यी तिनटै विषयलाई चाहिँ जोड्दाखेरि के निर्माण हुनुपर्छ त्यो पनि म भन्छु। के निर्माण हुनुपर्छ भने पहिला संविधानको के अरे अर्थ स्थापित हुनुपर्छ, त्यसपछि संवैधानिक कानुनको आधार स्तम्भ हुनुपर्दछ, संवैधानिक कानुनको निर्माणपछि संविधानवादको सिद्धान्तको स्थापित हुनुपर्दछ। यी तिनैवटा विषयले टेक्सुअल अर्थ पनि नराख्ने, कन्टेक्सुअल के अरे व्याख्या पनि राख्न नसक्ने, इन्टरटेक्सुअल अर्थ भावार्थ पनि राख्न नसक्ने जुन के अरे के तपाईँको चाहिँ नि के अरे त्यो जुन अभ्यासबाट चाहिँ नि नियुक्ति भएको यो सरकार छ, यसको कुनै पनि वैधानिकता छैन।
तर लामो क्रान्तिभन्दा पनि 2 दिनको युवाहरूको क्रान्तिले ल्याएको यो परिवर्तन देशमा विषम परिस्थितिमा त राष्ट्रपतिसँग विशेष अधिकार हुन्छ नि त।
त्यो हुनु विशेष अधिकार हुने त व्यवस्था हुनु पर्यो नि। अझ योभन्दा अगाडि गएर भन्ने हो भने तपाईँलाई जुन 2072 सालमा जारी गरेको संविधान छ नि, यो संविधानै होइन। यसले संविधानका क्यानोनिकल भ्यालु इस्टाब्लिस नै गर्न सक्दैन। संविधान कस्तो हुनुपर्छ भन्दाखेरि लेख्दाखेरि बाह्र खरी र रोमनमा जेमा लेखिए पनि, तर यसको चाहिँ यसका व्यवस्थाहरू कस्तो हुनुपर्छ तपाईँले भनेपछि एउटा गोली एउटा हतियारबाट चाहिँ टार्गेटमा लाग्ने सम्मको गतिलाई प्रवाह गर्न सक्नुपर्छ। त्यस कारणले कन्स्टिट्युसनल क्यानोनिकल भ्यालु भनिन्छ त्यसलाई। यसका कुनै पनि धाराले यसमा गरिएका व्यवस्थाले कन्स्टिट्युसनल क्यानोनिकल भ्यालु ड्राइभै गर्न सक्दैन। अनि कसरी संविधान?
राष्ट्रपतिलाई संविधान रक्षाको लागि, राष्ट्र रक्षाका लागि, विशेष परिस्थितिमा सम्वर्धनका लागि भनेर प्रधानमन्त्री नियुक्ति गरे एकजना, किनकि देश आक्रान्त भयो, युवाहरू आन्दोलित भए, उनीहरूको माग पुरा गर्न।
त्यस कारणले मैले के भने भन्नु, सुन्नुहोस्, म त्यो भन्दैछु, म भन्दैछु, होइन होइन होइन, होइन, त्यसको विधि छ। उहाँलाई त्यो प्रधानमन्त्री नियुक्ति गर्ने अधिकारै छैन संविधानमा।
ए राष्ट्रपतिलाई छैन।
एक त उहाँ राष्ट्रपति हो कि होइन के अरे त्यो परिस्थितिले चिन्दैन। क्रान्तिले राष्ट्रपति चिन्दैन, क्रान्तिको सफलताले विगतलाई हेर्दैन, विगतलाई चिन्दैन। क्रान्तिले हेर्ने भनेको के हो तपाईँको भने अगाडि मात्रै हेर्छ, अगाडि मात्रै। त्यस कारणले तपाईँको चाहिँ 2063 64 63 सालमा भएको आन्दोलनले विगत किन हेरेन, विगत किन हेरेन? त्यस कारणले क्रान्ति जब सफल हुन्छ त्यसले विगतको चाहिँ वैधता दिँदैन। तपाईँले अहिले मैले तपाईँलाई राष्ट्रपति भन्नु र संविधान र कानुन बमोजिम है, फेरि संविधान र कानुन बमोजिम के हो भने अहिले मैले तपाईँलाई राष्ट्रपति मान्नु र तत्सम्बन्धी अर्को व्यक्तिलाई राष्ट्रपति मान्नु जस्तै हो त्यो विषय। त्यस कारणले पहिलो विषय चाहिँ संवैधानिकताका दृष्टिकोणले, संवैधानिक कानुनका दृष्टिकोणले, संविधानवादका सिद्धान्तका आधारमा जुन चाहिँ नि के अरे उहाँ हो होइन भन्ने प्रश्न खडा भएको छ र जो हो होइन भन्ने प्रश्न संवैधानिक प्रश्न र कानुनी प्रश्नको निवारण नभइकन उहाँले गरेका कुनै पनि क्रियाले चाहिँ संवैधानिकता र वैधता प्राप्त गर्न सक्दैन।
जेनजीहरूले जुन आन्दोलन गरे, अर्कै दिन नेताहरू भागाभाग गर्नुपर्ने परिस्थिति सिर्जना भयो। प्रधानमन्त्री केपी शर्मा ओलीले नै अर्कै दिन राजीनामा दिनुपर्ने अवस्था भयो। एउटा क्रान्ति त सफल भयो, भ्रष्ट नेताहरू त भाग्नुपर्ने परिस्थिति सिर्जना भयो। यो क्रान्तिलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, यो चाहिँ के रहेछ भन्नुहुन्छ भने यसमा चाहिँ तपाईँले अत्यन्त महत्त्वपूर्ण प्रश्न पनि गर्नुभयो। यो यसमा मैले अलिकति बढी यो नेपाली जनताले थाहा पनि पाउनु आवश्यक रहेछ। मैले एकजना पाकिस्तानी राइटरको चाहिँ यो विषयमा अत्यन्त विश्लेषणात्मक लेख पनि हेरेको थिएँ
यो आन्दोलनको विषयमा, नेपालको आन्दोलन,
आन्दोलनको विषयमा। यसमा चाहिँ के रहेछ भन्नुहुन्छ भने, अमेरिकन नेतृत्व र भारतीय सहयोग भन्ने किसिमको चर्चा परिचर्चा गरेको त्यहाँ मैले भेटेँ यो आन्दोलनको ब्याकग्राउन्डका, यो जेनजीको आन्दोलनका सन्दर्भमा।
यो जेनजीको आन्दोलनमा
अर्को मैले तपाईँलाई प्रिन्ट गरेर चाहिँ नि के गरेँ भन्नुहुन्छ भने यहाँ एउटा वाक्य छ है, हेर्नुहोस्, यो चाहिँ लेखेको चाहिँ five this on the situation in Nepal भन्ने चाहिँ कसले लेख्नु भएको छ भने विजय प्रसाद र अतुल चन्द्र भन्नेले सेप्टेम्बर 11, 2025मा चाहिँ नि यो कन्टेस्टमा लेख्नु भएको छ। र त्यहाँ यो आन्दोलनको कारणका बारेमा चाहिँ भन्दाखेरि, कारणको बारेमा चर्चा गर्दाखेरि उहाँले चाहिँ के को एउटा सिस्टमेटिक गभर्नेन्स फेलुअर, यो विषय तपाईँ हामीले बारम्बार उठान गरेका प्रश्नका विषयमा। अर्को चाहिँ अत्यन्त महत्त्वपूर्ण छ है, हेर्नुहोस् यो यस विषय कलर रिभोल्युसन थेसिस भनेर चाहिँ नि, कलर रिभोल्युसन थेसिस भनेर एउटा के भन्नुभएको छ भने म तपाईँले पढेर पनि सुनाइदिन्छु, तपाईँ मार्फत म आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई पनि बडो विनम्रतापूर्वक सुन्न निवेदन गर्छु। That the protest are engineered by the external force, most of the finger pointed at the United States and at the US Congress National Endowment for Democracy funding toward the Hami Nepali establish 2015 भनेर चाहिँ यो विषयका सन्दर्भमा यसरी लेखेको अवस्था त्यो किसिमको छ। त्यस कारणले मैले के भने भन्नुहुन्छ भने यसका त्यो कारणमा यो दुईवटा कारणहरू यसका मूल रूपमा चाहिँ त्यो जेनजी आन्दोलन जुन भनियो नि, र एउटा त्यो विषय र अर्को विषय के रहेछ भन्नुहुन्छ भने हामी कहाँ चाहिँ अझै पनि म के लाग्छ तपाईँको भन्नुहुन्छ भने, अझै पनि के लाग्छ भन्नुहुन्छ भने यो मुलुकमा शासक छैन। यो मुलुकमा के हो भन्नुहुन्छ भने यो मुलुकमा हली गोठाला भरिया दास दलाल र रैतीको भूमिका, विशेष गरिकन मुलुकभित्रको भन्दा पनि विदेशीको रैतान गर्ने, विदेशीको कलो खाने अनि विदेशीको उठान बैठानमा रमाउने र मुलुक चिन्न नसकेको चाहिँ के अरे हाम्रो विगत लामो समयदेखि विशेष गरिकन यो 35 वर्षको अभ्यासमा चाहिँ त्यो किसिमको प्रकृति मैले भन्ने पनि गरेको छु। 35 वर्ष यिनीहरूलाई पतित हुन लाग्यो भने 24 घन्टा चाहिँ यिनीहरूलाई पतन हुन लाग्यो। यिनीहरूको आयु भनेको 24 घन्टा मात्रै हो। मैले बारम्बार तपाईँसँग पनि भने होला, मुख्य विषय के थियो भन्नुहुन्छ भने शासकमा हुनुपर्ने कुरा, शासकमा दुईटा विषय मात्रै चाहिन्छ। दुईटा विषय के हो भन्नुहुन्छ भने दुईटा विषय, त्यो दुईटा विषय चाहिँ एउटा शासकीय योग्यता र अर्को शासकीय नैतिकता। जस्तो तपाईँको चाहिँ जसरी चाहिँ के अरे तपाईँको 35 वर्षको पतिततालाई चाहिँ 35 वर्षको उखान साम्राज्य भनौँ न त्यसलाई, 35 वर्षको उखान साम्राज्यलाई चाउचेस्कु, इदी अमीन, पोलपोट, सद्दाम हुसेन जस्ता चाहिँ के अरे हुसेन हाब्रे जस्ता व्यक्तिहरूको जसरी पतन भयो नि, उखान साम्राज्यको पनि त्यसरी पतन भयो। त्यो अनि अर्को विषय के हो भने जब चाहिँ बुढानीलकण्ठको चाहिँ जुन दिवार थियो नि, त्यो दिवार बर्लिनको दरबारको बर्लिनको वाल ढले जस्तो चाहिँ ढल्यो। अनि के अरे तपाईँको यो गणतन्त्र, यो जुन तपाईँले अहिले हामीले भनिराखेका छौँ नि, यो गणतन्त्र चाहिँ लेनिनको स्ट्याचु र सद्दाम हुसेनको स्ट्याचु जसरी फ्याँकिएको छ नि, त्यसरी यो नवचेतनाले त्यो फाल्यो। मैले बारम्बार तपाईँहरू मार्फत भन्ने गरेको विषय के थियो भन्नुहुन्छ भने यो व्यवस्था कसले फाल्छ भन्ने प्रश्न आमले उठाइरहँदाखेरि मेरो उत्तर चाहिँ के हुन्थ्यो भने यो व्यवस्थाको फ्याँक्ने काम कसले गर्छ भन्ने सन्दर्भमा चाहिँ मैले भन्ने गर्थेँ त्यो स्वर्णिम चेतनाले फ्याँक्ने काम गर्छ। यद्यपि राइटरहरूले यो लेख्दा लेख्दै पनि अझ तपाईँले चाहिँ अझ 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 डिटेलमा बुझ्ने तपाईँले इच्छा गर्नुभयो भने रसियाबाट चाहिँ नि यो विषयमा डिटेलमा लेखिएको छ। अनि केपी ओलीहरू शेरबहादुर देउवाहरूको योग्यता के रहेछ भन्नुहुन्छ भने नि, योग्यता के रहेछ भन्नुहुन्छ, तपाईँ हामीलाई त यो देशको आज नागरिक हौँ भन्दा पनि लाज लाग्ने अवस्था जुन सिर्जना गरिएको छ नि, अस्तिको यो जेनजी आन्दोलनलाई अत्यन्त सूक्ष्मताका साथ पाकिस्तान र रसियाले हेरेको रहेछ। जति अमेरिका र भारतले हेऱ्यो नि, त्यहाँभन्दा अझ नजिकबाट उनीहरूले हेरेका रहेछ, उनीहरूले परीक्षण गरेका रहेछ। तपाईँले रसियाले पनि यो विषयमा यो घटनाको क्रममा चाहिँ दृष्टि पुर्याएको छ। त्यस कारण त्यो पनि बुझ्न नसक्ने हाम्रो शासक हेर्नुहोस् त, पैसा त्यति कमाउन सक्ने, पैसा राजनीति गर्नु भनेको पैसा कमाउनु रहन्छ नि त।
त्यस कारणले यसका इलिमेन्टहरू के के छन् भन्नुहुन्छ भने यो म्यानेजमेन्ट सुस्त स्टेटको जुन म्यानेजमेन्ट छ नि, त्यो स्टेटको म्यानेजमेन्टले अपर्च्युनिटी क्रिएट गर्न सकेन क्या। दासहरूले, दलालहरूले, हलीहरूले, भरियाहरूले केही स्थापना गर्न सकेनन् भने यो राज्यको जुन व्यवस्थापन गरेर चाहिँ अपर्च्युनिटी क्रिएट गर्न नसकेको एउटा अवस्था छ। अर्को विषय के छ भने सामान्यतया तपाईँलाई मैले अहिले सोधेँ भने तपाईँले वडा कार्यालयमा जानुभयो भने मर्दा पनि क्या अरे तपाईँले कर तिर्नुहुन्छ, बच्चा जन्माउनु भयो भने पनि कर तिर्नुहुन्छ, बिहा गर्नुपर्ने भयो भने पनि तपाईँले कर तिर्नुपर्ने हुन्छ, कर तिर्नुपर्ने हुन्छ। राज्यको कुनै पनि एउटा निकाय, मैले बारम्बार खड्गप्रसाद ओलीको सरकारको पालामा भन्ने गरेको थिएँ, प्रधानमन्त्रीज्यू तपाईँ साँच्चै प्रधानमन्त्री हुनुहुन्छ भने देशको एउटा यस्तो कार्यालय देखाइदिनुहोस् जुन कार्यालयमा भ्रष्टाचार छैन भनेर एकचोटि घोषणा गर्नुहोस् न, हेरौँ त्यो कार्यालयको स्टाटस हेरौँ भन्दाखेरि त्यो प्रकृतिको के अरे तपाईँको चाहिँ नागरिकका चाहिँ आधारभूत समस्याहरूमाथि के अरे त्यो पैसा उठाउने माध्यम बनाएर घरमा खोजेको त देखियो नि। हो, त्यो किसिमको अवस्थाको कारणले एउटा त्यो विषय। र अर्को के छ भन्नुहुन्छ भने अत्यन्त फन्डामेन्टल्ली उठेको है यो विषय, र पाकिस्तानले पनि यसलाई उठाएको, इन्डियाका केही विद्वानहरूले पनि उठाएको, पाकिस्तानका विद्वानहरूले पनि यसलाई उठान गरेको र विश्वका अधिकांश महत्त्वपूर्ण सञ्चार माध्यमले पनि यसमा गम्भीर प्रश्न उठाएको के विषय छ भने the tendency to seek refuge in the idea of Hindu monarchy. जब हिन्दू मोनार्कीको जुन चाहिँ नि तपाईँको चाहिँ नि हिन्दू राज संस्थाको जुन के अरे जनताको चाहिँ जुन इच्छा अभिलाषा छ, त्यो इच्छा अभिलाषाको चाहिँ अभिलाषामाथि जुन प्रहार गरिएको छ नि, हो त्यो प्रहार गरिएको एउटा कारण पनि यो जेनजीको एउटा त्यो अवस्था हो भन्ने कुरा पनि उनीहरूले अत्यन्त हाइलाइट उच्चताका पूर्वक चाहिँ त्यो विषयलाई उठाएका छन्। अर्को विषय के छ भन्नुहुन्छ भने अब जनताहरू चाहिँ माइग्रेसनबाट थकित भइसक्यो, अर्थात् नेपालीहरूलाई चाहिँ विभिन्न नाममा, जस्तो तपाईँको यहाँ पढ्न नदिने, स्नातकै पढ्न नदिने, 12 क्लास पढ्यो भने यदि पढ्छु कसैले भन्छ भने त्यसलाई कुनै पनि हालतमा मुलुकमा बस्न नदिने जुन अवस्था सिर्जना भयो नि। र अर्को विषय चाहिँ क्या तपाईँको चाहिँ नि अर्को विषय के सुरु भएको छ भन्नु छ भने जस्तो त्यो पढ्न सकेन भने जसले श्रम बेच्छ नि, त्यो श्रम बेच्नेलाई चाहिँ क्या तपाईँको चाहिँ अनिवार्य रूपमा खाडीमा पठाउने। जस्तो उदाहरण यसैको सन्दर्भमा काठमाडौँमा फुटपाथ हटाउने क्रिया र बालेनबाट भयो नि, उहाँले के क्रिएट गरिदिनु भयो भन्नुहुन्छ भने उहाँले क्रिएट गरेको विषय विश्वका सबै सभ्य देशहरूमा के अरे फुटपाथमा चाहिँ के अरे बिजनेस हुन्छ, फुटपाथको बिजनेस। यहाँ त्यो 1 लाखदेखि 5 लाखसम्मको व्यापार गर्ने समेतलाई पनि मुलुकमा बस्न नदिने गरी कतार र दुबईमा चाहिँ के अरे श्रम बेच्न बाध्य बनाइयो। अब त्योदेखि मान्छेहरू के भए तपाईँको चाहिँ भने हताश भए, आत्तिए। अब कसरी आत्तियो भने तपाईँको भने श्रीमान जान्छ श्रीमतीको बिचल्ली, पारिवारिक विखण्डन, श्रीमती जान्छन् श्रीमानको बिचल्ली, त्यो किसिमको अवस्था पनि अब जनताले के भयो भने यसबाट वाक्क दिक्क भएर चाहिँ तपाईँको चाहिँ अनि त्यो अवस्था सिर्जना गरेको छ। अर्को के छ भन्नुहुन्छ भने यहाँ प्रष्टै ढङ्गले लेख, यो 5औं नम्बरमा के लेख्यो भन्नुहुन्छ भने मैले यो विषयलाई चाहिँ फेरि हाइलाइट गरेँ। यो विजय प्रसाद र अतुल चन्द्र भन्नेले लेखेको लेखमा चाहिँ the external, होइन, उहाँहरू इन्डियन हो, उहाँहरूले लेखेको, उहाँले के लेख्नुभयो भने the external influence of United State and India, यसमा चाहिँ जुन छ नि यो डिटेलमा दिएको छ, हेर्नुहोस् यो डिटेलमा दिएको छ, उहाँहरू को हुनुहुँदो रहेछ भन्ने विषय पनि यहाँ चर्चा छ।
उहाँहरू नेपाली नै लेखक हो
Vijay Prasad is a director of Tricontinental Institute for Social Research र अर्को अतुल चन्द्रजी चाहिँ के हुनुहुँदो रहेछ भने त्यसैको चाहिँ को कोअर्डिनेटर हुनुहुँदो रहेछ। उहाँहरूले लेखेको विषयमा यहाँ तपाईँले त्यो इन्फ्लुएन्सको बारेमा चर्चा गर्दाखेरि अत्यन्त विजेत हुने भावनाले मेरो आफ्नै विषय विजेत, हामी कुन देशका नागरिक रहेछौँ, कस्ताले शासन गरेका रहेछन्, कति पतित र नीच रहेछन् भन्ने त्यो कन्सेप्ट त्यो यहाँ चर्चा गरेका कारणले मैले धेरै चर्चा गरिनँ। यहाँ के विषयहरू चर्चा गरिएको छ भने मैले अघि तपाईँलाई भने युएस गभर्मेन्ट मिलेनियम च्यालेन्ज कर्पोरेसनको पनि विषयमा पनि यहाँ चर्चा परिचर्चा गरेको छ। अनि त्यसपछि गएर तपाईँको चाहिँ नरेन्द्र मोदीका हजुर गरेको छ।
एमसिसीको विषयमा,
त्यसपछि गएर तपाईँको चाहिँ नि के अरे यहाँ चाहिँ यो तपाईँको चाहिँ नरेन्द्र मोदीको पक्नुहोस् है लार्ज यो फेरि बोलेर पढ्दाखेरि मैले अघि भनेकै दोहोरिन्छ भने नरेन्द्र मोदीको चाहिँ ले चाहिँ भूमिकाको बारेमा पनि यहाँ चर्चा गरेको छ।
नरेन्द्र मोदीको विषय,
त्यसपछि गएर पटक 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 मृत राष्ट्रहरूसँग गरिएका व्यवहार कतिसम्म निजता भन्नुहुन्छ तपाईँको भने केपी ओलीले यहाँ संसदलाई पनि ढाँट्दैन। यहाँ म यो बोल्छु भनिदिनु भयो, उहाँ गएर के अरे चिनमा गएर त्यो प्रश्न नै उठाउनु भएन, त्यो त विज्ञप्तिले पुष्टि गर्यो नि। अनि दलालहरू जो एउटा सामान्य चेतना पनि छैन, त्यो सामान्य चेतना भएको एउटा मान्छेको रूप आकृति भएकाले
ए प्रधानमन्त्री केपी शर्मा ओलीले लिपुलेख लिम्पियाधुराको विषय चिनिया राष्ट्रपतिसँग उठाएका होइनन्,
अनि पुष्टि गरेर त त्यहाँ विज्ञप्तिले कसले
तर प्रधानमन्त्रीले त उठाएको भने नेपालका परराष्ट्र सचिवले उठाउनु भयो, उहाँले भन्नुभयो।
हो त्यो भनेको पुष्टि भयो त, भनेको पुष्टि भयो त। अनि जनता उत्तराधुनिक कालका छन्, प्रधानमन्त्री मुलुकलाई ढाँट्छ। मुलुक अहिले तपाईँले मलाई ढाँट्यो, मैले तपाईँलाई ढाँट्ने सम्भावना छैन क्या। तपाईँका र मेरा अगाडि उत्तर आधुनिक कालका निर्मित के अरे साधनहरू पनि तपाईँ हामीसँग छन्। अहिले एआईका साधनहरू कति छन्, त्यसको भेरिफिकेसन गुगलले गर्छ। अनि कतिपय विद्वानहरूले त्यसलाई टेक्स्टले पनि त्यसलाई पुष्टि गर्ने प्रयास गर्छ। अब यो युगमा आएर के अरे तपाईँको चाहिँ नि नेपालमा रेल ल्याउँछु भन्थ्यौ भन्ने जस्तै उखान गरेर चाहिँ के अरे संसदमा उहाँले भाषण गर्ने, अनि चिनमा गएर के गर्ने, त्यो विषयको उठानै नगर्ने, पुष्टि नै गरेन। अनि राज्य के भयो तपाईँको भन्नुहुन्छ भने राज्य त्यो मात्र होइन, राज्यको एज अ होल निकाय चाहिँ म बारम्बार यी शब्दहरू प्रयोग गर्छु। जस्तो यो राज्यको एज होल निकाय के भयो भन्नुहुन्छ भने टपरीवादी भयो क्या, नक्कली भयो, आर्टिस्टिक भ्यालु मात्रै दिने भयो क्या, यो ड्रामेटिक भ्यालु। प्रधानमन्त्री हो कि के अरे तपाईँको चाहिँ नि एउटा जिरे खुर्सानीको कलाकार चाहिँ नि के अरे प्रस्तुति गरेको भन्ने हैसियतमा पुग्यो। अब त्यो यो स्वर्णिम चेतनाले के गर्यो तपाईँको भन्नुहुन्छ भने त्यो कुरालाई चाहिँ बुझ्यो, त्यो कुरालाई जान्यो। मुलुकमा यस्तो प्रधानमन्त्री रहेछ। अनि हिजो के अरे तपाईँको चाहिँ नि शेरबहादुर देउबा र उहाँको के अरे म्याडमले गरेका हरकतका बारेमा त जताततै चर्चा थियो नि। आज त्यहाँको यदि त्यो सामाजिक सञ्जालमा आएको प्रश्न सत्य हो भने त उहाँले गरेको क्रिया त त्यही रहेछ नि, पैसा त जम्मा गरेकै रहेछ नि त, हिरामोती जुवारो त जम्मा गरेकै रहेछ नि त, रहेछ नि त। अनि मुलुकको शासक भनेको सहकारीको मुन्सी हुनु हो, मुन्सी हो। त्यस कारणले यो सहकारीका मुन्सीहरू, मुन्सी शासन प्रणाली जुन स्थापित गरे नि, त्यसको परिणाम चाहिँ यो अहिलेको आन्दोलन हो। र यस आन्दोलनको पृष्ठभूमि, साथ, सहयोग र अर्को विषय के छ भन्नुहुन्छ भने अहिले हामी धेरै स्खलित भइसकेका छौँ। नेपाली जनताको चेतना जुन छ नि त्यो अत्यन्त स्खलित भइसकेको छ। र अर्को विषय के हो भन्नुहुन्छ भने एज अ होल क्रिया जुन छ नि योभन्दा पछाडि जस्तो तपाईँको राष्ट्रपतिको जीवन्तताको प्रश्न खडा भएको छ, यो गैर संवैधानिक प्रश्न हो। के अरे तपाईँको जुन देशमा चाहिँ संसदको भवनै छैन त्यो देशमा संसद के अरे पुनर्स्थापना गर्ने र संसद विघटन गर्ने भन्ने प्रश्न आउँछ। हामी कहाँ छौँ? हामी कुन चेतनाबाट, कुन ज्ञानबाट, कुन विवेकबाट हामी प्रस्तुत भए अहिले त त्यो त्यस्तो किसिमको गम्भीर प्रश्न खडा भएको छ क्या। हामी मान्छे हौँ कि होइनौँ? हामी गलत चिजलाई गलत भन्न सक्छौँ सक्दैनौँ? ठिक चिजलाई ठिक भन्न सक्छौँ सक्दैनौँ? अनि विश्वका 193 देश संयुक्त राष्ट्रसङ्घका विषयमा के अरे तपाईँको चाहिँ यस्तो क्रिया हुन्छ कि हुँदैन? यस्तो निजतापूर्वकको क्रिया, यस्तो अनैतिकको क्रिया, यस्तो चाहिँ अराजनैतिक क्रिया हुन सक्छ कि सक्दैन? त्यस कारण मैले के भनेको थिएँ भन्नुहुन्छ भने मैले यसमा
तर अहिलेको सरकार बन्दै गर्दा विभिन्न देशहरूले बधाईका ओहिरो नै दिएको देखिन्छ। भारत, चीन, संयुक्त राष्ट्रसङ्घ लगायत अमेरिका लगायत सबै देशहरूले लगभग दिएको देखिन्छ। त्यहाँ हिजो जुन शपथ ग्रहण कार्यक्रममा पनि अमेरिकाको राजदूत सहभागी थिए, चिनिया राजदूत पनि सहभागी थिए, अन्य दलका कूटनीतिक नियोगका व्यक्तित्वहरू पनि सहभागी थिए। रिकग्नाइज गरेको हिसाबले चाहिँ विश्वले नै एक किसिमले यसलाई वैधता दिएको जस्तो देखिन्छ नि।
त्यो त तपाईँलाई मैले यहाँ पढेँ नि, यो आर्टिकलको एउटा हिस्सा त पढेँ नि। अन्तर्राष्ट्रिय मान्यता भनेको संवैधानिकता होइन क्या, बुझ्नुभयो कि भएन? अन्तर्राष्ट्रिय मान्यता भनेको कठपुतलीलाई मान्यता दिएको। तपाईँ त्यो त्यसरी बुझ्नु, जो कठपुतली हुन्छ नि, कठपुतलीलाई जसको बेस मुलुकको संविधान, मुलुकका जनता, मुलुकको चेतना, मुलुकको हावा पानी र माटो र ढुङ्गा। अब तपाईँले चाहिँ ढुङ्गाको हो, त्यसको वैधता र क्या तपाईँको संवैधानिकता भनेको स्वीकार गरेका छन्। हो, एउटा फ्रस्ट्रेसन थियो, एउटा त्यो स्वर्णिम चेतनाले परिपूर्ण भयो। कति दिन तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ ढाँटेका कुराहरू सुन्ने, झुट कुराहरू सुन्ने, कति दिन एउटा चाहिँ के अरे दलाललाई यो मुलुकको शासक मानिरहने भन्ने एउटा जनतामा नवचेतना आयो। त्यो एउटा हिस्सा बाँकी छ। तर यद्यपि चाहिँ के त्यसका पछाडि के पनि के हुनुपर्छ भने संवैधानिकता, वैधता, कानुनता जस्ता विषयहरू चाहिँ जोडिएर आउनुपर्छ क्या।
जुन हिसाबले 23 गते जुन किसिमले एउटा रेभुलेसन जस्तो भयो, आन्दोलन जस्तो भयो, 24 गते प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने परिस्थिति सिर्जना भयो। त्यो बिचमा विभिन्न सरकारी संरचनाहरू पनि ध्वस्त भयो भन्दा हुन्छ, क्षति भयो, आगजनी भयो, तोडफोड भयो, नेताहरूका घरहरू पनि तोडफोड भयो, जले। त्यहाँ प्रहरी, सेना, सुरक्षा निकायको व्यक्तिहरूको भूमिकालाई कसरी हेर्नुपर्छ? तपाईँ त सुरक्षा निकायमा नि काम गरेर आउनुभएको, नेतृत्व लिएर आउनुभएको
होइन, मैले चाहिँ यसलाई चाहिँ सुरक्षा निकायहरूको अयोग्यता, असक्षमता,
नेपाली सेनाको।
सबैको, नेपाली सेनाको मात्रै होइन, अयोग्यता, असक्षमता, अव्यवसायिकता, निर्बलता, दुर्बलता र बेकाबिलताका रूपमा लिएको छु र यसका विषयमा छानबिन भएर चाहिँ तत्त व्यक्तिहरूलाई चाहिँ कारवाही गर्नुपर्छ।
तर नेपाली सेनाले त अभिभावकीय भूमिका खेल्यो, जुन हिसाबले देशलाई सेफ ल्यान्डिङमा लग्यो भन्ने कुरा अहिले चर्चा भइरहेछ।
अब त्यसलाई तपाईँले सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँले तपाईँका विषयमा केही प्रचार गर्न लगाउनु भयो, हिक्मत छ त त्यो विषयमा? त्यो के अरे सिंहदरबार अगाडिपट्टि, मेरो 200 अगाडि, जङ्गी अड्डाको 200 मिटर अगाडिपट्टि मुलुकको युनेस्कोले के भनेको छ? त्यो जलिरहने क्रिया युद्ध अपराधसँग सम्बन्धित छ। त्यसको जवाब दिन त सम्बन्धित व्यक्ति तयार छन्? त्यसको जवाब दिन सम्बन्धित व्यक्तिको हैसियत छ सँगै बसेर टेबल गर्ने? म गर्न तयार छु। अनि तपाईँको चाहिँ नि अहिले यहाँ अत्यन्त गम्भीर प्रश्न खडा भएको छ। यो विषय चाहिँ तपाईँले अस्ति जतिजना त्यहाँ विद्यार्थीहरूको चाहिँ हत्या भयो नि, त्यसका विषयमा युद्ध अपराधको प्रश्न खडा भएको छ।
केपी ओलीमाथि, प्रधानमन्त्रीमाथि, को माथि हुन्छ?
केपी ओली मात्रै होइन, केपी ओली मात्र होइन, त्यो गोली हान्ने व्यक्तिहरूमाथि हुन्छ, केपी ओलीमाथि पनि हुन्छ। तपाईँले एउटा विषयमा तपाईँलाई यसै मार्फत मैले बडो सिरियसली यसको अध्ययन गरिराखेको छु। अहिले अलिकति अँध्यारो पनि भयो होइन, तपाईँलाई चाहिँ यो विषयमा म जानकारी पनि गराउँछु। तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ सेक्युरिटी काउन्सिल रेजोल्युसन 1882 2009, यसले के भन्छ? बच्चा बच्चीहरू युद्धमा सहभागी हुन्छन्, बच्चा बच्चीहरू आन्दोलनमा सहभागी हुन्छन्, विद्यार्थीहरू आन्दोलनमा सहभागी हुन्छन्, निषेध गरेको छ। त्यसका म धेरै चर्चा गर्दैन। त्यसका छवटा प्रिन्सिपलमा, सबै प्रिन्सिपलमा के अरे तपाईँको चाहिँ बालबच्चालाई समाहित गरिएको छ। यो के को आधार हो?
ए विद्यार्थीलाई ड्रेससहित आन्दोलनमा ल्याउन पनि पाइँदैन
पाइँदैन, पाइँदैन। म त्यो विषय पनि मैले त्यो यसलाई अत्यन्त सिरियस रूपमा लिएको छु र मैले निवेदन ड्राफ्ट गर्न पनि लागेको छु। म निवेदन चाहिँ दर्ता गराउँछु यो विषयमा।
कहाँ अदालतमा?
अर्को कहाँ अदालतमा, म संयुक्त राष्ट्रसङ्घमा र तत्त निकायहरूमा चाहिँ के अरे यो विषय त अन्तर्राष्ट्रियकरण गरिनुपर्ने विषय हो नि तपाईँको चाहिँ। अर्को विषय के छ तपाईँको भने, अर्को विषय पनि भनिदिन्छु। जिनेभा कन्भेन्सनको 1 को आर्टिकल 49, 2 को 50, 3 को 129, 4 को 146। र अर्को विषय यो के अरे एउटा विषय हो। अर्को विषय चाहिँ के छ तपाईँको चाहिने भन्दा एडिसनल प्रोटोकलको 85, यसका विषयमा यी विषयहरू आकर्षित हुन्छ। अर्को विषय, अर्को मानवाधिकारको दृष्टिकोणले तपाईँले चाहिँ के हुन्छ भने के अरे तपाईँको 158 आइसिसीको के अरे इन्टरनेसनल क्रिमिनल कोर्टको चाहिँ के अरे धारा 8 8, CIHL rule number 156, ICC स्ट्याचुको 8(2) C and E यी आकर्षित हुन्छ। त्यस कारण त्यो तिनीहरू मात्र होइन, त्यो विद्यार्थीलाई चाहिँ के अरे तपाईँको चाहिँ युद्धमा सहभागी गराउने र त्यसमा गोली हानेर हत्या गर्ने एउटा विषय। र अर्को विषय जुन चेतनाले जुन विद्यार्थीमाथि गोली हानिसकेपछि निर्मित भनिएको चाहिँ यो जुन कठपुतली सरकार छ, कठपुतली सरकारले उनीहरूको एसपिरेसनसँग, उनको इच्छा मुताबिक अथवा उनीहरूका डिमान्ड मुताबिक क्रिया गरेन भने यी दुइटै विषय के अरे तपाईँको चाहिँ नि मानवाधिकारको विषय, गम्भीर मानवाधिकारको उल्लङ्घनको विषय बन्छ र त्यो विषयमा हामी साथीभाइहरूले अध्ययन पनि गरिरहेको छौँ।
जुन हिसाबले सरकार बन्ने क्रममा एक दुई दिन ढिला भयो, जेनजीहरूले एउटा नाम दिए, राष्ट्रपतिले चाहिँ होल्ड गरे जस्तो देखियो। त्यति बेला नेपाली सेनाले चाहिँ केही उपत्यकाभन्दा बाहिर रहेका सेनाका ब्यारेकहरू, तालिम केन्द्रहरूबाट केही सेनाहरू काठमाडौँभित्र आयो। त्यसपछि यहाँ चर्चा के भयो भन्दा सुरक्षा अलर्ट, हाई सुरक्षा अलर्टमा अब तत्कालीन राजा ज्ञानेन्द्र शाह भनौँ, उहाँलाई चाहिँ अब राजगद्दीमा राख्न तयारी छ सेनाको, राष्ट्रपतिलाई अपदस्थ गर्छ भन्ने हल्ला पनि आयो। त्यो त आखिरमा हल्लामै सीमित भयो। त्यस्तो पनि केही तयारी थियो होला र?
होइन, यसो के अरे मैले भने त्यो सबैभन्दा ठुलो नै के अरे सबैभन्दा उपयुक्त क्रिया हो त्यो चाहिँ, यदि त्यो गरेको भए। तर मलाई के लाग्दैन भन्नुहुन्छ भने जुन नेपाली सेना छ आज, त्यसको योग्यता, त्यसको क्षमता, त्यसको व्यावसायिकता माथि गम्भीर प्रश्न खडा भएको छ। जस्तो तपाईँले अहिलेकै प्रधान सेनापतिको बारेमा चाहिँ नि के अरे तपाईँले चाहिँ नि टङ्क दाहालको एउटा भिडियो हेर्नुहोस्
नागरिकताकै विषयमा उनले विवाद निकालेर देखाइदिएछन्।
अनि अर्को विषय चाहिँ के छ तपाईँको भने, अर्को विषय यहाँ नेपाल मुहार भन्ने एउटा जुन पत्रिका छ नि, त्यो पत्रिकामा चाहिँ एउटा खण्डमा रहेछ है, एउटा खण्डमा उहाँको सबै नागरिकताको बारेमा, उहाँको जन्ममितिका बारेमा, इभेन तपाईँको चाहिँ सर्वोच्च अदालतमा पनि यो उजुरी दर्ता भएको र दरपिट भएको अवस्था रहेछ। अब त्यो योग्यताले यो सिचुएसनलाई डिल गर्न सक्छ कि सक्दैन भन्ने कुराको जजमेन्ट तपाईँ आफै गर्नुहोस्, तपाईँ आफै गर्नुहोस्। जब मेरो नागरिकतामा प्रश्न खडा भएको छ भने तपाईँ मुलुकका निमित्त, देशका निमित्त, जनताका निमित्त के गर्न सक्नुहुन्छ?
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
यहाँलाई पनि धन्यवाद।